थिएँ, तर अहिले चाहिँ ढलाई भइसकेको छ।
यहाँदेखि चाहिँ अब यो फलामको जस्तो छाता हुन्छ कि, छाता जस्तो हुन्छ, तर त्यो माथि पुरै छाता चाहिँ हुँदैन, पलङ सलङहरू चाहिँ हुन्छ।
ओहो, फलामको छाता।
बिचबिचमा फुलहरू छ। अनि यसमा पनि त्यही छ, फेरि सेम त्यस्तै छ।
यहाँ चाहिँ कसको दाइ यो सानो ठाउँ
त्यो पनि।
चिटिक्कै। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ म विशेष गरी यो खोला यहाँ देख्न सक्नुहुन्छ, खोला पर चाहिँ रक गार्डन यो मितेरे पुलको दृश्य देखाउँदै म रक गार्डनतर्फ जान्छु। र आज चाहिँ विशेष गरी निकै दिनपछि रक गार्डनमा जाँदैछु। धेरै नै परिवर्तन भइसक्यो होला, त्यहाँ के के काम भयो र आज चाहिँ म रक गार्डनतर्फ नै लान्छु। र धेरैजनाले चाहिँ अरू ठाउँको पनि रिपोर्टिङ गर्नु न, एकै ठाउँमा धेरैजना भयो भन्नुहुन्छ। तर यहाँ अब यो काम हुँदैछ नि त, त्यही भएर दैनिकै यो चाहिँ काम अघि बढ्छ होइन, सकिन्छ र यसलाई चाहिँ फलो गर्न मन लाग्छ। र यो सकेपछि चाहिँ अरू ठाउँ पनि जान्छौँ हामी, तर विशेष गरी अहिले चाहिँ पछिल्लो समय यो श्रम संस्कृति पार्कमै धेरै काम हुँदैछ र त्यसै गरी दाताहरूले पनि सहयोगहरू पठाउनुहुन्छ, त्यही भएर यहाँको जानकारी नै धेरै चाहनुहुन्छ। त्यही भएर चाहिँ अहिले हामी पछिल्लो समय चाहिँ यहीँ केन्द्रित छौँ होइन। यसरी चाहिँ बुझिदिनु होला, हामी अरू ठाउँ पनि रिपोर्टिङ गर्न जान्छौँ। यसरी मेरो पछाडि चाहिँ यो मितेरी पुल बन्दैछ, यो पनि विशेष गरी दाताहरूको सहयोगबाट हो र दाताहरूले यो काम चाहिँ कति भयो, कसरी भइरहेको छ भन्ने कुरा हेर्न चाहनुहुन्छ। त्यही भएर चाहिँ यो ठाउँमा प्रायः हामी आउँछौँ र यहीँको रिपोर्टिङ धेर हुन्छ भन्दै अब चाहिँ म यो मितेरी पुलको छोटो मिठो जानकारी दिँदै रक गार्डनतर्फ अगाडि बढ्छु, हेर्दै गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ मितेरी पुलको अहिले यो ढलाई भइसकेको छ। यसरी मैले यो हात्ती पहिले ढलाई तयारी हुँदै गर्दा मैले देखाएको थिएँ, तर अहिले चाहिँ ढलाई भइसकेको छ। र यसरी अहिले मसला बनाउँदै हुनुहुन्छ। यो चाहिँ के को लागि होला?
हजुर
यो के ढलाई हुँदैछ? के ढलाई हुँदैछ? यता भाइसँगै सोधेँ,
हजुर,
के ढलाईको लागि त भन्नुभयो, के ढलाईको लागि?
ए यो
ओहो, पिल्लर।
ढलाईको लागि हो,
आज विशेष गरी यो पिल्लर ढलाई हो।
पिलरको लागि।
ओहो, र आज मात्रै भएको हो यो पिल्लर ढलाई, यो पुलको होइन त?
हजुर।
र यसरी काम भइरहेको छ र यो पिल्लर ढलाई पनि हुँदैछ। यो ढलाई आज त सकिन्छ होला है, पिल्लर ढलाई सकिन्छ आज। चारजना हुनुहुन्छ है तपाईँहरू पनि?
होइन, म गाडीमा सिमेन्टी लिएर आएको हजुर।
ए, तपाईँ सामान मात्रै ल्याइदिनु हुने?
हजुर, सिमेन्टी लिएर आएको म।
ओहो, तिनजना मात्रै हुनुहुन्छ र धमाधम काम हुँदैछ। यसरी यो मितेरी पुलको भन्दै म चाहिँ विशेष गरी रक गार्डनतर्फ जान्छु र मितेरी पुल शिलान्यास भएको र 2114 2115 वाला भनिएको छ यहाँ, आफै बुझ्नुहुन्छ है दाताहरूले। र उहाँहरूले चाहिँ विशेष गरी यो सहयोग गर्नुभएको छ। र यो पुल बनिसकेपछि चाहिँ हाम्रो रक गार्डन र रोज गार्डनको मिलन हुनेछ, एकदमै सहज हुनेछ भन्दै म रक गार्डनतर्फ जाँदैछु। दर्शक महानुभाव, रक गार्डनमा चाहिँ ओहो अहिले चाहिँ यहाँ विशेष गरी यो चाइनिज दुबो रोपिएको ठाउँमा चाहिँ साङ्ली पनि लगाइएको रहेछ। यसरी घेराबारा भनौँ, साङ्ला भन्दा पनि घेराबारा पुरा भएको रहेछ। र यो बारे पनि म यहाँ दिप दाई सँग जानकारी लिनेछु र यहाँ आउँदै हुनुहुन्छ। नमस्कार दाई,
नमस्ते, कहाँबाट आयो यतिखेर?
यहाँ मितेरी पुल बन्दै रहेछ होइन?
हाम्रो यहाँ कत्रो श्रमदान सकिसक्यो, बाफ्रे।
हजुर, आज नगरपालिकामा विशेष त्यहाँ 20 नम्बर वडाको आउनु भएको थियो नि त।
अनि के भयो त नि, मैले उल्टै प्रश्न सोधेँ।
त्यहाँ चाहिँ अब आजलाई चाहिँ छलफल मिलेको छ, अब फेरि हेरौँ अर्कोचोटि होइन।
ए हो, अब गुड न्युज आएछ है।
हजुर, आज चाहिँ मिलेरै जानुभएको छ, ज्ञापन पत्र ल्याउनु भएको थियो होइन। अब मेयर र वडा अध्यक्ष स्थानीयहरू खुसी भएर नै जानुभएको छ। अब पछिको काम हेरौँ अगाडि। र आज विशेष गरी एसटिबी रोज गार्डन दिदीबहिनीहरू आज यता भन्ने कुरा त थाहा थियो है।
अघि सकिसक्यो नि यहाँ। आज 1 बजीदेखि, उहाँहरू त 12 बजी आउनुभएको, 1 बजीदेखि श्रमदान जोडतोडको साथ चल्यो यहाँ।
र हजुर हजुर हजुर
अनि अहिले चाहिँ स्वतन्त्र समूहको दिदीबहिनीहरूले श्रमदान पनि गर्नुभयो, प्लस खाजा पनि लिएर आउनुभयो, खाजा पनि खायो, उहाँहरूले श्रमदान पनि गरिदिनु भयो।
हजुर हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ओहो,
आज हाम्रो अघि 1 बजी यत्रो त्यहाँ माथि खार्ने काम, त्यहाँको ढुङ्गाहरू सबै माथि ल्याउने काम सबै भयो आज। धेरै धेरै काम भयो आज।
आज धेरै काम भयो है। दिदीबहिनीहरूले चाहिँ निकै अघिदेखि नै भन्दै हुनुहुन्थ्यो सचेतमा जाने, श्रमदान गर्ने भनेर आज आउनु पनि भयो। र हामीसँग चाहिँ भेटघाट भएन काम गरेको, तर पनि ठिकै छ यता।
बहिनीहरू अर्कै न्युजतिर कुदिएछ, ठिकै छ।
हजुर हजुर, हामी हजुर
जता पनि एउटा न्युज देखाउनु यता आज राम्रो काम भयो एकदम, धन्यवाद छ हाम्रो दिदीबहिनीहरूलाई।
दिदीबहिनीहरूलाई है। र यहाँ यो घेराबारा पनि गर्नुभएछ दाइ हिजो,
हिजो गरेको यो अब यो यही हो। अब यहाँ अब छिर्नु पाएन।
अब सुरक्षित भयो। हाम्रो यो दुबो यस्तो राम्रो सरेको छ है। आम्मा, ओहो है, यो पैसाले हो त दाइ?
त्यही त है, पैसा रहेछ सबैभन्दा ठुलो कुरो। 25,000 यसको दुबोको दाम, उब्रेको यहाँ राखेको त्यहाँ छ, त्यो पनि 21,000मा दिएको उहाँहरूले मरेर घटाएर यति दुबोको अब 25,000।
यहाँ पनि लाउनु भएको छ, एकदमै राम्रो। ओहो, 25,000।
यो पवित्र नर्सरी धरान 19बाट किनेर ल्याएको, उहाँहरूले नै यहाँ डेलिभरी गरिदिनु भएको।
हजुर
अनि हामीले चाहिँ यो रोपेको सबै यो दुबो सबै यो छैन, यो भित्ता भित्ता त्यो जहाँ जहाँ खाली छ त्यहाँ लाउनु पायो भने चाहिँ एकदम राम्रो हुने रहेछ क्या गार्डन चाहिँ।
ए हजुर, त्यहाँ चाहिँ यो चाइनिज दुबो है।
यो यस्तै दुबो लाउनु पाएँ क्या, तर सबैभन्दा ठुलो कुरो पैसाको कुरो होइन।
हजुर हजुर हजुर, भित्तामा पनि यो टाँस्न पाए चाहिँ भन्दै हुनुहुन्छ दिप दाइले है।
त्यही त यहाँ चाहिँ हेर्नु अब यति राम्रो दिएछ, अझै उयो भित्तातिर होइन, त्यो भित्तातिर टाँस्नु पाएँ। तर अब यहाँ यतिमै अब यतिको दामै 25,000 भन्नु उहाँहरूले
यहाँ चाहिँ 25,000मा चाहिँ यति ठाउँ छ, निकै ठुलै ठाउँ छ दाइ है।
21,000मा दिनुभएको घटाएर यो।
21,000मा मिलाएर ल्याउँदा 21,000मा ल्याउनु भयो।
अब यतिखेर चाहिँ यो सर्दो रहेछ क्या, ठ्याक्कै लिएर त्यो लेभल मिलाएर त्यो धरान लेखेको मुनि ठ्याक्कै होइन माटो मिलाएर ठ्याक्कै यो कालिदिनु पाए चाहिँ बाह्रै महिना हरियो हुने रहेछ क्या।
हजुर, यो
यहाँ हेर्नु कति मजाले सरेछ है।
एकदमै हरियो परियो। यो ठाउँ हेर्दा फाल्टै आनन्द है दाइ। यहाँ चाहिँ विशेष गरी दाताले नै यो दाताले नै सहयोग गर्नुभएको हो नि।
दाता भन्दा नि हामी त गार्डन सहयोगार्थ जुन रकमहरू आएको हुन्छ नि, त्यही सहयोगको पैसाले चाहिँ लिएको
हजुर हजुर, यो चाहिँ नयाँ कन्सेप्ट, आफ्नै कन्सेप्टमा, गोपाल दाइकै कन्सेप्ट है, उहाँकै कन्सेप्टमा यसरी तयार भएको।
हो। यो चाहिँ
र विशेष गरी अहिले यो बाटोकै काम हुँदैछ दाजु यहाँ है, धमाधम बाटो।
हजुर बाटोको यहाँ काम हुँदैछ भन्नु, यो बाटो आउँछ यहाँसम्म,
यो बाटो चाहिँ यहाँ अहिले यो बालुवा लाउनु भएको रहेछ। कस्तो ए इन्टरलक, ओहो इन्टरलक धमाधम लाउने
इन्टरलक आउँदैछ हौ। हेर त राम्ररी गङ्गाटाले खाइसक्यो कि हो।
काम हुँदै रहेछ। र यहाँ जाउँ,
यो इन्टरलक लाउने काम भइरहेछ बहिनी यहाँ। यो चाहिँ यो छ नि यो हर्को यो स्ल्याब चाहिँ त्यहीँसम्म आउँछ।
इन्टरलकको काम। हजुर हजुर,
यहाँदेखि चाहिँ अब यो will chair कुद्छ क्या, यो अपाङ्ग वृद्धहरूको उहाँहरूको लागि will चेयरको लागि यो बाटो हिँड्नुको लागि।
नमस्कार दाइ। will chair कुद्ने इन्टरलक लाउनु भएको छ। निकै धेरै नै काम भइसकेछ है दाइ यो बाटोको काम त।
हजुर अब मेरो विचारमा मेबी 3-4 दिनमा यो बाटोको काम यहाँ चाहिँ यहाँसम्म आइपुग्छ होला।
हजुर हजुर
यहाँ हेर्नु न, माथिदेखि नै हो, गेटदेखि नै होइन।
हजुर, गेटदेखि नै यो इन्टरलक लाउँदै अहिले यहाँ आइसक्नु भएको छ। र यतापट्टि चाहिँ फाल्टै छ, यहीँ सक्नुहुन्छ।
यो चाहिँ यहीँ इन्डिङ हुन्छ त्यहीँ, त्यो चाहिँ यहाँसम्म चाहिँ त्यहाँदेखि चाहिँ इन्टरलक आउँछ फेरि।
यहाँदेखि चाहिँ अब इन्टरलकै हुन्छ हाम्रो यो पुल।
पुल छ, मितेरी पुलसम्म।
हजुर, मितेरी पुलसम्म। र यो रक गार्डन हस्तान्तरण गर्ने भनेपछि चाहिँ मितेरी पुल पनि तीव्र गतिमा काम हुँदैछ होइन। रक गार्डनै हस्तान्तरण भएपछि त यो बाटो पनि त सहज हुनु पर्यो नि त।
त्यही त भनेको।
र आज चाहिँ विशेष गरी के के काम भयो भनेर पनि जानकारी दिनुभयो। र यो माथि रोप्नु भएको छ नि दाइ हरियो हरियो, त्यो चाहिँ के हो?
कुन चाहिँ हरियो हरियो
माथि यो केराको बोट जस्तो पनि देखिन्छ कि केराकै बोट हो? देख्दै हुनुहुन्छ?
उयो माथिको उम्रेको
हजुर हजुर, उम्रेको कि रोप्नु भएको?
त्यो त काटिसकेको कि अस्ति केराको बोट, फेरि त्यो उम्रेको क्या, फेरि मुनिबाट काट्दा आइहाल्दो रहेछ क्या त्यो।
हजुर, ओहो, आफै आफै आउने है। यहाँ माथि देख्न सकिन्छ धरान लेखिएको तल तल। यो चाहिँ फाड्नु भएको दाइहरूले।
मासेको फेरि आइहाल्दो रहेछ क्या।
ओहो, र यहाँ चाहिँ एकदमै राम्रो हुँदैछ दैनिकै। दिप दाइले जानकारी दिनुभयो, हस् धन्यवाद दाइ। म यता जान्छु।
यताबाट जाउँ न, यहाँ दिदीबहिनीहरू हुन्छ हाम्रो स्वतन्त्र नागरिक सङ्घ।
यहाँ हर्क दाइ पनि हुनुहुन्छ। नमस्कार दाइ, एकदमै निहालेर हेर्दै हुनुहुन्छ त दाइ बाटोलाई।
नमस्कार बहिनी। यहाँ अब मेन जोइन हुने ठाउँमा आइरहेछ कि, अनि हेर्नु पऱ्यो नि त।
हजुर, यहाँ चाहिँ बाटो अब यहाँ चाहिँ हाम्रो टुङ्गिँदैछ है दाइ।
अब यो यो यहाँ टुङ्गिन्छ।
हाम्रो गार्डनभरिको चाहिँ मेन चाहिँ यो हो, उयो चाहिँ बाटो चाहिँ डिजाइनको चाहिँ होइन, यो चाहिँ यति चाहिँ जे भए पनि हाम्रो उसलाई होइन जाओस् भनेर एउटा यो छुट्टै
बाटो। यो चाहिँ will chair यहाँ चाहिँ
फाल्टो बनाएको छुट्टै।
ओहो एकदमै धेरै घुम्न आउनुहुन्छ।
अनि यहाँ अब यो यिनीहरू त यहाँ जोडा अब यो फिनिसिङ हुन्छ नि त यहाँ, त्यही भएर एकछिन हेरेको कस्तो हुँदो रहेछ भनेर।
तर अहिले हजुर हजुर, यो फिनिसिङ चाहिँ है फेरि भने जस्तो भएन भने।
किनभने अब यहाँबाट आएर टच भएर अब यसरी जान्छ नि त, यो चाहिँ यहीँ स्टप हुने हो यो बाटो चाहिँ।
हजुर हजुर, हाम्रो यो बाटो चाहिँ यहीँसम्म मात्र,
अब यो आएर यसले चाहिँ यसो क्लोज गरेर यसरी जानुपर्ने हो, पुलसम्मै जान्छ।
इन्टरलक चाहिँ हाम्रो पुलसम्म जान्छ है दाइ, पुलसम्म जान्छ। र अहिले पछिल्लो समय यो बाटोको काम बाहेक के हुँदैछ दाइ यो ठाउँमा?
यहाँ माथि मासतिर गरिरहेको छु। अब यहाँ माथि तपाईँको हाम्रो यहाँ तिनवटा चारवटा संरचना बन्दैछ होइन, यहाँ त्यहाँ हेर्नुभयो भने भएन, चढेर हेर्दा हुन्छ नभए होइन।
हजुर, त्यहाँ के के बन्दैछ दाजु?
त्यहाँनिर हाम्रो यता तल्लोपट्टि यस्तै त्यो फलामको जस्तो छाता हुन्छ कि, छाता जस्तो हुन्छ, त्यो चाहिँ माथि पुरै छाता चाहिँ हुँदैन, करङ सरङहरू चाहिँ हुन्छ।
ओहो, फलामको छाता। हजुर हजुर,
त्यसको मुनिबाट चाहिँ त्यो बोटै हुन्छ क्या, त्यसलाई चाहिँ माथि पछि त्यो छाता जस्तो बनाएर खोलाउने, अनि वरिपरि बेन्ची, अर्कोपट्टि पनि त्यस्तै छ। अनि बिचमा पनि छ त्यो।
यो हाम्रो माथि सफा गर्नुभएको ठाउँमा चाहिँ यो बन्ने भनेर यहाँ यो चाहिँ अध्यक्षज्यू
यहाँ अब हेर्नुहुन्छ कि।
नमस्कार नमस्कार।
नमस्कार। हामी अलिक ढिलो है आज।
ढिलो भयो।
सचेत धराने समूहमा के के गर्नुभयो अध्यक्षज्यू?
यो यहाँ आमा यो गाडा गाडा यी हेर्नु यहाँ कस्तो बनाएको छौँ हामीले। अनि माथि फेरि त्यत्रो समय र सासेन फेरि काम गरेर अनि त्यहाँ त्यो काम सकेर मात्रै खाजा खाएर हामी लाग्यौँ।
ओहो हजुर,
तपाईँलाई नि
त्यसै गरी भोलि पनि हो तपाईँहरूको?
भोलि पनि हजुर, अब भोलि पनि अब उतापट्टि अलिकति एकजना मिस्त्री छ कि, अनि त्यसले गर्दाखेरि अलि उता अलि ढिलो भएर अनि यतै अब किन बसिराख्नु, बस्यो भने टाउकै दुख्छ।
भोलि पनि सचेत धराने? हजुर हजुर, अहिले चाहिँ खाली खाली भएर चाहिँ सचेत धराने समूहकोमा हुनुहुन्छ।
हजुर हजुर सम्म अब यो पनि त हाम्रै हो, यो पनि यहाँको पनि उहाँकै हो।
हजुर हजुर,
अब हामी एक हो डल्ला, एक डल्ला हामी।
एक डल्ला हो, हामी जता भ्याउँछौँ होइन, जता
हजुर यता पनि नगरलाई नै हो, उहाँ पनि हामीले नगरलाई नै हो, सबै नगरको लागि त नि हामीले के लानु छ र के पाउनु छ र के गुमाउनु छ र सबै हामी साथीभाइ एउटै नै हो र भन्दै बिदा।
नगरको लागि भन्दै आज चाहिँ हतार हतार हुनुहुन्छ। र भोलि हामी फेरि सचेत धराने समूहमै भेट हुनेछौँ।
हजुर फेरि यहीँ, फेरि यहीँ।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ मैले यहाँ अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गरेँ र आज चाहिँ विशेष गरी उहाँहरू यहाँ काम सकेर फर्किँदै हुनुहुन्थ्यो र भोलि पनि यहीँ छ र भोलि चाहिँ यहाँ काम गर्दै गर्दा नै म आएर यहाँको काम, उहाँहरूको काम देखाउनेछु। र यसरी यो रक गार्डनको पर गेटबाट चाहिँ अहिले टाली लाएर यति सुन्दर बनेर रक गार्डन आएको छ, यहाँ देख्न सक्नुहुन्छ। र आज चाहिँ विशेष गरी यहाँ रामदाई पनि यो रक गार्डनमा हुनुहुन्छ, हामी थोरै उहाँसँग पनि जोडौँ।
त्यो भएर अब यता सहयोग गरौँ भन्ने भयो। दिदी बहिनीहरूले नै त्यो प्रस्ताव राख्नु भएको थियो क्या, त्यहाँ गर्नुपर्छ भनेर।
हजुर
अनि ल नि त भनेर यो निकै दिनदेखिको हाम्रो यो सरसल्लाह हो। अनि बल्ल आज जुर्यो। खास हिजोदेखि यहाँ गर्ने भनेको थियौँ। हिजो अलिकति यहाँ कहाँ के गर्ने कसो गर्ने भन्ने कुरो अलिकति टाइममा त्यो कन्फर्मेसन नहुँदाखेरि हिजो झाँक्री दहलाई सरसफाइ गरियो।
हजुर,
यसो खाताको त्यता गरियो। त्यो भएर नि आज चाहिँ यताले गर्ने भन्ने कन्फर्म हिजो भएर अब फेरि भोलि पनि यहीँ हुन्छ।
यहाँ श्रमदान भोलि पनि यहीँ हुन्छ।
किनभने अब एक हप्ता मात्रै छ, के अरे एक महिना मात्रै छ अब लगभग होइन।
हजुर।
एक महिनामा निकै नै बनाउनु पर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि
म त स्ट्यान्ड, हामी त उहाँ पो छु भन्ने
अलिकति अब श्रमदानबाट गरिने कि गरियो होइन, छिटो छिटो गऱ्यो भने सहज हुन्छ नि, त्यही हो।
बहिनी खोइ सर्नु।
अब दाइ यो सँगै मेरो हुन्छ कि
पिल्लर भइसकेपछि होइन, अझै त्यसको टी आउँछ।
माथि
टी ढलान भइसकेपछि चाहिँ त्यो मुनिको खटहरू सबै निकाल्छौँ।
अनि मात्रै निकालिन्छ
न त भन्दा त्यहाँ अब माथि चढ्नु पऱ्यो होइन, त्यहाँ के अरे त्यो फ्रेमहरू फिक्स गर्नुलाई त्यो खटलाई प्रयोग गरेर गर्ने हुनाले त्यो चाहिँ त्यसरी मिलाउनु पर्ने छ। यो 2 दिन त्यो बाढीले सबै कुरिदिएर नि त, नभए हाम्रो अस्तिको दिनै सकिन्थ्यो,
है।
सुकिसकेको हुन्थ्यो त्यसलाई।
अब अहिले के
दर्शक महानुभाव, अहिले चाहिँ मैले विशेष गरी रामदाई पनि आउनु भएको छ र थोरै उहाँसँग पनि जानकारी दिएँ र विशेष गरी म अहिले चाहिँ यहाँ हर्क दाईसँग यो नयाँ के के बन्दैछ त भनेर म उहाँसँगै त्यो ठाउँमै गएर तपाईँहरूलाई जानकारी दिनेछु। र आज विशेष गरी यहाँ दाईहरू सचेत धराने समूह देख्न सक्नुहुन्छ। र यो धमाधम काम भइरहेको छ बाटोको। र दाईसँग म कुराकानी गर्दा गर्दै अघि चाहिँ दिदीबहिनीसँग जोडिन गएको थिएँ, किनभने दिदीबहिनीहरू चाहिँ काम सकेर पनि घर फर्कनलाई हतार हुनुहुन्थ्यो। अनि उहाँसँग छोटो मिठो कुराकानी गरेँ। र यहाँ पनि यो साङ्ला लगाइसक्नु भएछ है दाइ, यसरी चिटिक्कै बनाउनु भएको छ। अहिले चाहिँ रक गार्डन रकै हुँदैछ नाम अनुसारकै। र
टाढो जाँदा हुन्छ होला है।
है अहिले निर्माण काम हुँदैछ। र यहाँ माछा पनि लगाइसक्नु भएको हो दाइ?
55।
ओहो माछा म
तर अहिले अलिक धमिलो भएर चाहिँ पानी अस्ति उयो गरेको थिएँ
हजुर पानी परेपछि दाइ?
होइन, माथि हाम्रो नालामा चाहिँ बलुवा छिरेछ कि, बलुवा छिरेर त्यस्तो भयो कि।
ओहो
अनि अहिले सफा पानी हाल्यो भने चाहिँ साङ्लिन्छ भन्दै थियो, यसो तारो दिँदा चाहिँ बाहिर निस्किन्छ,
र ओहो ल यहाँ माछा पनि लगाइसक्नु भएको छ।
तर साङ्लिँदा चाहिँ राम्रो देख्छ। यहाँ चाहिँ आउँछ तर त्यो मोबाइलले देख्दैन होला,
म त्यता पुलबाटै देखाउँछु,
मोबाइलले देख्छ, तपाईँले चाहिँ देख्नुहुन्छ।
म चाहिँ देख्छु है।
देख्नुभयो यता भित्तामा
ओहो देखिँदो रहेछ कलर खाले है।
कोही जापानिज कोही यहाँ माथि माथि
हजुर हजुर सेतो।
सेतो रातो सबै खालको छ, पहेँलो निस्कटेहरू।
ओहो यसलाई चाहिँ के भन्छ दाइ भन्नुभयो?
कोही जापानिज कोहीमा छ। यो चाहिँ बिर्तामोड विशाल कृषि फार्म दिएको हो, त्यो भाइ र उसको दिदी रेणुका बहिनी, यो चाहिँ हामीलाई 35वटा दिएको थियो।
जापानिज कोही माछा बाट ल्याउनु भएको। हजुर
अनि कृष्ण सोताङ भाइ यता हाम्रो आफ्टारको, उहाँले 10वटा कोही, र एकजना चन्दा दिदी भन्ने हुनुहुन्छ, उहाँले पनि 10वटा दिएको थियो। त्यो सानो अलिक सानो चाहिँ यहाँ हालेको थियो, त्यहाँ देख्नुहुन्छ होला, एक दुईवटा खेल्दैछ रातो, त्यो देख्नुभयो गयो नि त, रातो एक दुईवटा देख्नुहुन्छ तपाईँले।
हजुर यहाँ पनि लाउनु भएको छ। ए भनेपछि यो माछा पनि दाइ दाताहरूले नै दिनुभएको हो?
ऊ एउटा देख्नु भएन ऊ
हजुर हजुर छ मसिनो होइन,
दाताहरूले नै दिएको जम्मा जम्मी
दाताहरूले नै दिनुभएको। र पर दाइ यो कमलको फुल हो?
त्यो लोटस हजुर,
ओहो चिटिक्कैको सानो बिरुवा।
त्यो मुनि होइन, मुनिबाटै उयो भएको, मुनि राखेको थियो कि हामीले, ऊ अर्को नि आउँदै अस्ति आएको थिएन,
र झाँक्री दहमा मात्रै देखेको थिएँ मैले चाहिँ है यहाँ।
यसरी राखेको थिएँ कि डिजाइनरले, मुनि कोकको बोतलमा उयो गरेर काटेर त्यो मुनिबाट यसरी आउँछ, ऊ अर्को आउँदैछ नि,
ओहो हजुर हजुर यो तलै राख्दा पनि आफै आउने है?
आउने यो। अनि ऊ त्यसमा नि हेर्नु अस्ति थिएन होइन, यो मुनिबाट माथि आइसक्यो पात।
हजुर हजुर आफै बढेर आउने।
ऊ त्यो अहिले आउँदैछ हेर्नुहोस् त, पानी मुनि छेउको
हजुर र रक गार्डनमा पनि कमलको फुल।
त्यो राम्रो खालको अरे कि।
हजुर यो हरियो पत्ता भएको चाहिँ देखेको होइन दाइ, यो चाहिँ रातो पत्ता खाले रहेछ। कस्तो फुल छ हामी
यहाँ पछि हाम्रो बाटै छ कि यहाँ पनि उकालो आउने यो बाटै आउँदैछ अब माथि, यो फिसपन्ड वरिपरि घुमेर हेर्ने।
यहाँ बाटो नै यसरी जोडिन्छ। यो अहिले यो बाटो चाहिँ बन्छ भनेर अहिले चाहिँ बन्दै मात्रै छ, बनिसकेको छैन।
अनि पहिला हामीले यो बनाएको यो हो, यो सम्याएको यो सबै स्वतन्त्र नागरिक दिदीबहिनीहरू आएको थियो 30-35जना, र हामीले उहाँहरूले आज धेरै ठुलो सघाइ दिनुभयो।
यो सम्याउनु भएछ। ओहो यस्तो राम्रो राम्रो ठाउँ निकाल्नु भएछ। हजुर
यहाँ तल थाक थाक ढुङ्गाहरू सबै यता उता पुऱ्याइदिनु भयो।
ओहो है
आज निकै काम बढ्यो आजको। अनि यसमा चाहिँ हाम्रो 95,000को संरचना बन्दैछ कि यहाँ बिचमा चाहिँ अब एउटा ट्रसको छाता हुन्छ अरे, अनि त्यहाँ त्यसलाई चाहिँ अब पछि शीतल छारीको लागि त्यो छानामा चाहिँ छाना हुँदैन कि, करङ चाहिँ हुन्छ।
यहाँ बिचमा चाहिँ हजुर करङ राख्नुहुन्छ,
अनि त्यही फुललाई चाहिँ अनि पछि छाता बनाउने।
त्यहाँ चाहिँ फुल रोपिन्छ।
तर फुल पनि अलिक ठुलै ल्याउने अरे फुलै कि, त्यो हेरिरहेको छ।
ओहो यहाँ चाहिँ विशेष गरी कसले दाइ?
यो चाहिँ हाम्रो सोह्रको हो, म पनि उहाँहरू त खासै चिनेको होइन, उहाँको एउटा के चाहिँ फ्याक्ट्री चाहिँ छ क्या, उहाँले आएर चाहिँ मलाई यहाँ भेट्नुभएको थियो।
हजुर
अनि मलाई एउटा ठाउँ दिनुहोस् भन्यो, अनि मैले चाहिँ उहाँले चाहिँ उयो खालको हट माग्दै थियो, मैले त्यो चाहिँ बन्द भएको छ होइन, 85,000 थियो नि त्यो, त्यसको माग्दै हुन्थ्यो। मैले त्यो चाहिँ छैन, म डिजाइनर बोलाएर अरू यहीँ यता चाहिँ छ भने चाहिँ, अनि डिजाइनर आएर उहाँलाई भनेर एग्री भएर गयो म। अनि यो चाहिँ हाम्रो सानी दिदीको हो,
एकदमै। ओहो सानी दिदीको यो चाहिँ सानी राई दिदीको।
उहाँको हो। यो चाहिँ यसमा चाहिँ 1,40,000 जतिको छ।
हजुर यहाँ चाहिँ के के बस्छ दाइ?
यहाँ चाहिँ यस्तो कप खालके, यस्तो खालके बेन्च बस्छ, फरक फरक तिनवटा, अनि सानो सानो फुलहरू के केहरू हुन्छ।
हजुर कप। हजुर
अनि छाना चाहिँ एउटै हुन्छ क्या सबै बेन्चको, उयो स्टाइलको नभए अर्को यो खालको स्टाइलको।
सबैलाई छाना चाहिँ एउटै। हजुर यो
कुर्सी चाहिँ फरक हुन्छ फेरि, एउटा यस्तो हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यस्तो हुन्छ कि फरक फरक, तर उनीहरूको छाना चाहिँ यसरी घुमेर एउटै घुमेर बस्छ, त्यो डिजाइन निकालेको छ।
हजुर एउटै।
अनि बिच बिचमा फुलहरू छ। अनि यसमा पनि त्यही छ, फेरि सेम त्यस्तै छ।
यहाँ चाहिँ कसको दाइ यो सानो ठाउँ
त्यो पनि हाम्रो यहाँ धरान 13को के मिल भन्दै थियो त्यो उयो दाइ, उहाँहरू चाहिँ यस्तो हाम्रो यो पहिला एकपल्ट चाहिँ कुरा भएको थियो, तर बिचमा हाम्रो कन्ट्याक्ट नम्बर मैले पनि लिनु बिर्सेको थिएँ।
चिटिक्कैको? हजुर हजुर
त्यसो गर्दा गर्दै फेरि कन्ट्याक्टमै आउनु भएन क्या उहाँ।
हजुर।
तर अस्ति चाहिँ अब आउनुभयो, आएर भाइ म फेरि आयो, अब त्यो मेरो ठाउँ यसो देखाइदिनु भने यहाँ देखाइदिएको थियो डिजाइनरले। त्यो तल्लोपट्टिको र यो झन्डै झन्डै एउटै हुन्छ।
र यहाँ चाहिँ विशेष गरी 13 है एउटै हुन्छ।
त्यो तलको
यो बिचको सानी दिदीको भइहाल्यो, तल्लो र यो चाहिँ एउटै।
तल्लो र यो चाहिँ झन् एउटै डिजाइनको झन्डै हुन्छ। अनि बाँकी त हाम्रो यहाँनिर यो पनि आज सोमबार है, यो धेरै धेरै काम गरिदिनु उहाँहरूले, धेरै आज
यहाँ आज धेरै काम गरिदिनु भएछ दिदी बहिनीहरू आएर चाहिँ यहाँ
स्वतन्त्र नागरिक दिदीबहिनीहरू अलिकति प्लान नै चेन्ज भयो क्या हाम्रो।
काम गर्दा गर्दै।
उहाँहरू आयो कि यसमा चाहिँ, नभए त हामीले चाहिँ यहाँ छुट्टै बाटो निकालेको नि अस्ति, अब चाहिँ अलिक ठुलो बाटो बनाउने भयो कि हामीले, किनभने यो समाउनु धेरै टाइम लाग्छ भनेर हामीले चाहिँ सानो ठिक्कै निकालिरहेको थिएँ।
हजुर हजुर, सानो बाटो हो।
तर अब आज मेन पावर धेरै पनि भएको थियो, अब के गर्ने गर्ने पनि भयो क्या। अनि बरु समाइदिउँ नै भन्यो क्या हामीले आफै, समय हुन्छ अनि भने जस्तो बाटो निकाल्नु पायो नि त फेरि, नभए ठाउँ ठाउँमा भड्याङ राख्नुपर्ने हुन्थ्यो, के के गर्नुपर्ने हुन्थ्यो।
हजुर हजुर, ठुलो
त्यो काम चाहिँ भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि उहाँहरूको काम चाहिँ मलाई साह्रै मन पऱ्यो क्या, गएर एउटा रफ्तारमा एउटा उयो हुन्छ नि, अब सोच एउटा रफ्तारमा त्यो त्यसमा चाहिँ एउटा गोल्स हुन्छ नि मान्छेको, म यहाँसम्म चाहिँ गर्छु, योसम्म पुऱ्याउँछु भन्ने एउटा सोच हुन्छ नि, आज काम गर्नु त्यस्तो एउटा उयो लिएर हिँड्ने क्या, सोच लिएर हिँड्ने जस्तो लाग्यो मलाई।
काम गराई। हजुर हजुर,
गरेपछि फेरि सबै एकै नाचमा गर्ने रहेछ नि त,
फेरि दिदी बहिनी मात्रै हुनुहुन्छ।
कोही बस्ने कोही उयो खालको रहेन रहेछ क्या। हामीले चाहिँ अलिक अब उहाँहरू अब अझै गर्छु भन्दै थियो अघि, उहाँहरूलाई चाहिँ हामीले 3:40तिर हामीले उहाँहरूलाई उयो गरिहाल्यौँ, सकाइहाल्यौँ।
हजुर
न उहाँहरूले अझै अझै गर्छौँ हामी भन्दै चाहिँ हुनुहुन्थ्यो। त्यस पछाडि अलिक काम पनि देखिनँ, फेरि अलिक हेभी नै काम गर्नुभयो क्या उहाँहरूले। आज ढुङ्गा त्यहाँ तलबाट हेर्नुहोस् त, यो बोक्यो होइन, त्यो मुनिबाट है त्यो ढुङ्गाहरू यो समायो होइन, यो सम्याउनु भयो।
हजुर, ढुङ्गा माटोको काम होइन दाइ? हजुर, यहाँ यो मुनिबाट यो ढुङ्गा ल्याउनु भएछ, यो सम्याउनु भयो, यो तल्लोपट्टिको समाउनु भएछ।
यो त झन् स्पेसली उहाँहरूै लागि परेको यसमा त होइन, स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू नै, जस्तै उहाँ मामा होइन आएर एकदम खट्नु उहाँ पनि एकदम उहाँ हस्बेन्ड वाइफै होला, दुईजना आउनुभएको थियो, एकदम खट्नुभयो।
ओहो, राम दाई, ठुलो राम दाई। हजुर हजुर, अहिले विष्णु दिदी त हुनुहुन्न होला दाई?
ए हो भनेपछि को को हो जस आउनुभएको थियो, तर एकदम खट्नुभयो।
ठुलै टिम।
अनि दुईजना दाईको घर पनि थियो, उहाँ चाहिँ मैले चिनिनँ होइन, उहाँ चाहिँ
ओहो, दाईहरू आउनु भएको थियो। दिदी बहिनीलाई सधैँ नै सहयोग गर्नुहुन्छ दुईजना दाईले।
मैले उहाँहरू चाहिँ चिनिनँ क्या, मैले उहाँहरूलाई चाहिँ याद पनि हुँदैन, फर्स्ट टाइमै उयो गरेको, तर मैले नोट गरेको चाहिँ देखिनँ फेरि। अनि यस हेर्नु चाहिँ धेरै बनिएन भने यो कस्तो थियो अहिले समाउँदै यस्तो भयो क्या
ओहो, यस्तो राम्रो बनाउनु भएछ है। ओहो, यहाँ चाहिँ विशेष गरी दाताहरूकै। र यहाँ त दाइ अब हस्तान्तरण गर्ने दिन नजिकिँदै गर्दा पो अझ राम्रो राम्रो कुराहरू बन्दैछ त दाइ।
होइन। उयो अब पहिलाकै गोल्सहरू त हो, टार्गेटहरू त पहिलाकै हो होइन, तर अब कस्तो नि अब काँधमा जिम्मेवारी आएपछि चाहिँ अलिकति दिनदिनै केही न केही त गर्नै पर्ने हुन्छ, नभए हस्ताक्षर गर्दा चाहिँ खाली गर्नु त भएन होइन।
हजुर
अब यो भोलि लगत्तै हामी एक दुई दिनमा यो बेन्चहरू पनि यहाँ जाम गरिहाल्छ होइन।
हजुर,
अनि यहाँ छ एउटा फेरि यहाँ
यहाँ चाहिँ
त्यो ढुङ्गादेखि कि यहाँदेखि यहाँसम्म चाहिँ फेरि हाम्रो एउटा नेपाली घर हुन्छ क्या, जुन त्यो याक्थुङ चुङलुङहरूतिर छ नि मौलिक घर, यहीँ हुन्छ होला त्यो।
हजुर हजुर, यो यहीँ बनाउने हो दाइ? ओहो, यही ठाउँमा चाहिँ।
त्यो चाहिँ 3.5 लाख हुन्छ।
हजुर
त्यो चाहिँ हाम्रै अध्यक्षज्यूको बाबाको स्मृतिमा, जस्तै त्यो गेट पनि बाबाकै स्मृतिमा हो, त्यो पनि झन्डै त्यतिकै लाग्यो होला लागत।
हजुर हजुर
अनि यो पनि बाबाकै स्मृतिमा। यो चाहिँ फेरि उहाँ श्यामाले नै फेरि भन्नुभयो क्या, एकदम यहाँ ठाउँ चाहियो भनेर खासै हामीले माथि राखेको थिएँ,
हजुर, माथि दिने तयारी गर्नुभएको रहेछ, तर दाताले यहीँ रुचाउनु भएर
तर उहाँले उहाँको मम्मी आएर चाहिँ म यहीँ गर्छु भन्नुभयो क्या, माथि धेरै टाढा भयो अरे।
आउन जान साह्रो हुन्छ भन्ने।
अनि बरु यहीँबाट अनि बाटो पनि त्यही भएर निकाल्ने प्लान भयो क्या, यहाँबाट त भरे पनि छोटो हुन्छ, सजिलो हुन्छ, त्यति नै हो।
हजुर हजुर, सहजको लागि चाहिँ। र दाइ माथि एउटा गार्डन के बनाउने कुरा थियो, त्यो कहाँ पुग्यो? धरान पल्लोपट्टि।
त्यही हो, त्यो गार्डन नै, त्यो गार्डन भन्नाले त्यता त अब हामी अब यहाँबाट जाने हो नि त, यहाँबाट गर्दै गर्दै जाने हो।
हजुर हजुर, यही बाटो हुँदै।
अब जस्तै यो आइसक्यो होइन, अब यहाँबाट हामी जान्छौँ, त्यसपछि ट्याप पस्छौँ क्या, त्यसको लागि त टाइम छ नि त हाम्रो।
हजुर हजुर, त्यो चाहिँ हस्तान्तरण गरिसकेर पनि अगाडि नै सक्ने हो।
होइन होइन, हामी अगाडि नै गर्छौँ भनेको टाइम भ्याउँछ। अब यिनीहरू सबै कति मिस्त्रीले गर्ने हो, हामीले यहाँ ल्याएर जाम त गर्ने हो।
हजुर हजुर, त्यसो त
यो जस्तै अब सानी दिदीको पुरै बन्दैछ होइन, अब यो पनि बन्दैछ, त्यो पनि हामीले ल्याएर जाम त गर्ने हो होइन।
हजुर
अब यो बाटोहरू त बनाउने हामीले पुग्छौँ जस्तो लाग्छ त्यहाँ चाहिँ।
है, अगाडि नै हस्तान्तरण गर्नु अघि नै।
तर बाँकी अरू अरू ठाउँहरू चाहिँ कसैले गर्छु भन्ने ठाउँहरू त हाम्रो रहेको ठाउँहरूमा हामी दिन सक्छौँ, जस्तै पुलको छेउमा छ होइन, त्यस्तोहरू चाहिँ पछि नै हुनसक्छ।
हजुर, र हामी यो धरानसम्मै जाउँ न है दाइ, यो बाटो हुँदै, यो बाटो बनेपछि हामी यही बाटो हुँदै नै पनि धरान जान सक्छौँ।
ठाउँमा चाहिँ हुन्छ।
र
अब भोलि हामीले अलिअलि सम्झाउनु बाँकी छ यिनीहरू, कि हामी आफै सम्झाउँछौँ।
हजुर, यो भोलि पनि दिदीबहिनीहरू आउनुहुन्छ अरे
खोइ अब हामीलाई चाहिँ उयो भएको छैन होइन, उहाँहरू आउँछ भने सुन्यो नि हामी अब सल्लाह गर्छौँ अहिले।
है। दिदीबहिनीहरू आउनुभयो भने अझ सहज हुनेछ होइन।
हजुर
र यसरी यो सानो बाटो मात्रै बनाउँदै हुनुहुन्थ्यो, तर आज दिदीबहिनीहरू आएपछि चाहिँ बाटो बढेर गएको छ है दाइ।
हो, ठुलो भयो,
र यहाँ रेलिङ पनि लगाइसक्नु भएछ।
यो फिनिसिङ भइसकेको छैन हिजो
हजुर,
फिनिसिङ।
भोल्टेजले पुगेन कि अहिले यो अड्काउने काम मात्र भएको छ, अब गर्छ होला।
र यहाँ रेलिङ लाउने लाउने भन्दै हुनुहुन्छ, यो पनि पुरा भएछ। दाईहरूले सोचेपछि यहाँ पुरा पनि गर्नुहुन्छ। यसरी यहाँ लडिन्छ, छेउमा रेलिङ लाउन पाए चाहिँ हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, आज आउँदा रेलिङ पनि ल धरान।
हो धरान।
र यहाँ चाहिँ दाता को यहाँ शिलालेख तयार छ। यसरी हामी
यहाँबाट।
यो धरानबाट चाहिँ
यसको नै हाम्रो त्यही हो, पहिल्यैदेखिको यहाँ सुरुमा हामी आउँदै मन परेको ठाउँ यहीँ हो नि त।
है।
त्यही भएर यहाँको चाहिँ हामीले पहिल्यै यो मेरो साथी पहिल्यै राखेको थियो नि त हामीले यहाँनिर उयो गर्ने भनेर, अब मेरो साथीकोबाट हो होइन।
हजुर हजुर
अलिक पैसा अब साथीहरूलाई चाहिँ अलिक साथीहरूले चाहिँ यस्तो मागेको थियो, मैले त माथि यस्तो ठाउँ छ, उसको दाइ चाहिँ ट्याक्क लकिली धरान आएको थियो क्या, कैलाश भन्ने चाहिँ ट्याक्क उसलाई यहाँ चढाइदियो।
हजुर,
उसले कति खर्च हुन्छ के भन्दै थियो, अनि मैले डिजाइनरलाई भेटाइदिएँ। नर्मल डिजाइनरले 3 लाख कति निकालेको थियो, अलिक ट्रस्ट भयो, तर उहाँ खुसी भयो, उहाँहरू आएर सब हेरेर गएर होइन यहाँ पूजा पनि गरेर जानुभयो।
यो बनिसकेको देखेपछि चाहिँ खुसी हुनुभयो।
आएर यहाँ उनीहरूको फ्यामिली हरेक फ्यामिली आएर बसेर पनि गइसक्यो। यहाँ रक गार्डनमा काम गर्नेहरूलाई खाजासाजा पनि सबै गरिदिएर त्यस्तो भएको छ, एकदम खुसी भएको छ।
ओहो। र अहिले पछिल्लो समय चाहिँ यहाँ रक गार्डनको काम तीव्र गतिमै अघि बढिरहेछ।
अब हामी चाहिँ त्यही हो, अब अर्को बाटो चाहिँ अब
यसरी यहाँ पनि
हाम्रो एउटा यहाँबाट आएर यो यसरी यो बेन्चको अगाडि अगाडि होइन,
हजुर यो गार्डनमा चाहिँ पस्ने ठाउँ।
अगाडिको यो बेन्चको अगाडि यो चाहिँ अस्ति ल्याउँदा भएको थियो कि जोड्नु पर्ने छ।
हजुर हजुर, त्यसलाई जोड्नु
अनि अर्को बाटो चाहिँ यो हो फेरि, अर्को चाहिँ अब यो चिल्ड्रेन गार्डन त्यो बेन्च जाम भएको छ नि, त्यो बाटोबाट यहाँ आउँछ।
मिल्छ। हजुर हजुर
अनि अर्को यहाँ छ नि त यो पाइपको छेउबाट हाम्रो यता आउने, त्यहाँबाट यसरी आएर उहाँ सानो भर्याङ हुन्छ, त्यहाँबाट फेरि यहाँ भर्याङ भएर यहाँ आउँछ कि एउटा होइन, यहाँ छिर्ने यहाँसम्म हामी यो उयोसम्म लान्छौँ, उयो बाटोमा जोडिदिन्छु।
हजुर, तेर्सो आउने। हजुर, यहाँ आउने।
त्यो अघि त्यहाँबाट यस्तो हुन्छ क्या बाटो, जोडिदिएपछि यो त देख्नु यहाँ जाम गरिसकेको
ओहो, हजुर हजुर,
ए
यो चाहिँ सबै गार्डन
ओहो,
मुनिको चाहिँ जाम गरिसकेको हो,
हो यो बनाएर।
यहाँ पनि यो।
यो चाहिँ यहाँ पछि बलुवाहरू भयो भने यहाँ चिल्ड्रेन गार्डनहरूमा यो एरिया बढाउँदाखेरि गार्जेनहरू बस्ने यहाँनिर
हजुर,
बसेर हेर्ने होइन।
कतिवटा छ यहाँ, 6वटा बेन्च होला त्यहाँनिर।
6वटा।
त्यहाँको ल्यायौँ नि हामीले, यहाँ त्यहाँनिर हामीले त्यहाँ पनि 5वटा राखेको छौँ होइन, त्यति भयो भने पुग्छ होला।
हजुर
अनि एउटा बाटो यहाँबाट यो जोडेर तल हामी कहिलेकाहीँ तपाईँहरूलाई थाहा छ खरायोमा हामी बलुवा के चाहियो भने जान्छौँ नि त त्यो खोलामा, त्यो तल्लो बाटो चाहिँ बन्द हुन्छ।
हजुर हजुर, काम गर्न जानुहुन्छ।
अब यहाँ हामी सधैँ हिँड्थ्यौँ नि, यहीँबाट जान्छौँ, यहाँ पुगेर त्यहाँबाट ओह्रालो झरेर यही बाटोबाट यसरी भयो।
हजुर, यहाँ चाहिँ एउटा ढोका राख्नुहुन्छ।
उहाँ चाहिँ ढोका चाहिँ, तर यो बाटो चाहिँ उता भित्तामा जान्छ कि, अनि ओह्रालो झर्छ कि।
हजुर,
यो पारीको त्यो गेट खुल्ला हुन्छ त्यसो भए त्यहाँ।
गेट हुन्छ, खुल्ला चाहिँ हुँदैन, हामी काम पऱ्यो गेट चाहिँ हुन्छ, त्यो चाबी लगाएको हुन्छ, हामीलाई काम पर्दा मात्रै खुल्छ क्या त्यो, नभए बन्दै हुन्छ।
चाबी कामको समयमा मात्रै।
अनि अर्को चाहिँ गोपालजीले भनेको त्यो उहाँ माथि हो होइन, त्यो चाहिँ गोपालजीले कहिले लिएर आउँछ, त्यो अघि तपाईँ कसले सोध्दै हुन्थ्यो त्यहाँ माथि गार्डन छ नि भन्दै थियो नि, त्यो गोपालजीले डिजाइनरले त्यो कहिले लिएर आउँछ, उसको स्पोन्सर हो त्यो, उहाँको मान्छेको उहाँलाई भन्दै हुन्थ्यो।
हजुर हजुर, मैले ओहो आफ्नै ए उहाँको उहाँ मार्फत चाहिँ आउनु भएको दाता हुनुहुन्छ।
अनि मैले अस्ति भने त्यहाँको लागि टाइम छ भन्दै थियो उहाँले, अनि मैले चाहिँ ओपनिङभन्दा अगाडि गर्ने होला हुन्छ भनेको चाहिँ, त्यही भएर उसले अहिले चाहिँ हामी चाहिँ त्यहाँ लागिहाल्यो क्या, अब फिनिस गर्दै ल्याउनु पऱ्यो क्या, माथि माथि सकाउँदै सकाउँदै ल्याउनु पऱ्यो होइन।
हजुर हजुर, सकाउँदै सकाउँदै
अनि मेन मेन ठुलोतिर लागिहालेको।
ठुलो सकेपछि त सानोलाई त होइन अन्तिममा।
यो त सजिलै हुन्छ।
र यहाँ चाहिँ देउराली बनाउनु भएको रहेछ, यति
त्यस्तो छ।
देउराली बनाउनु यो यस्तै हुन्छ कि त्यो तपाईँहरूले पछाडि के गर्ने हो यसलाई चाहिँ?
ठुल्ठुलो।
यो मलाई थाहा छैन, यो अब हाम्रो यो चाहिँ अब डिजाइनमा नभएको हो होइन, यो साथीभाइहरूले सफा गर्दा राखेको हो होइन।
ए हजुर।
यो सफा छ नि त, तपाईँहरूलाई थाहा छ नि होइन, सफा गरेको अनि त्यही भएर यो उहाँहरूले चाहिँ गरेको।
हजुर हजुर, एकदमै सफा,
अब उहाँहरूले राख्यो भने पनि ठिकै छ होला है,
अँ
एकदमै राम्रो देखेको छ दाइ।
राख्यो भने पनि ठिकै छ।
त्यता यता बसेर अनि चट्ट हेर्ने होइन।
र
त्यो चाहिँ उहाँहरूले साथीहरूले गरेको हो, खास डिजाइनमा चाहिँ छैन थिएन। त्यो पनि अब यस्तो अब मन पराइदियो र उयो गर्यो भने त साथीभाइहरूले राख्दा केही पनि हुँदैन भन्ने चाहिँ भनाइ हो। त्यति नै, अरू त खास अब अरू केही छैन। के अरे स्पेसली अघि भने हामी अब बाटोमा छौँ अहिले, म्याक्सिमम् बाटो र त्यो दुई तिनवटा संरचना, त्यो तिनवटा चारवटा हो त्यस्तो, अरू खासै छैन होइन। यहाँ चाहिँ अब पछि झारहरू रोप्छु के गर्छु, एउटा चाहिँ त्यहाँ भन्दै थियो, तर पछि आएर यसमा पनि कसैले के राम्रो डिजाइनहरू ल्याएर गर्छु भने चाहिँ हस्ताक्षर पछाडि पनि होइन त्यो हुनसक्छ,
हजुर हजुर
गर्नु सकिन्छ।
हुनसक्छ उहाँहरूले बनाए। तर त्यसको लागि चाहिँ ओपनिङ चाहिँ गरिदिने, ओपनिङ चाहिँ सक्यो। अब हामी केही बनाए नि सक्यो ओपनिङ चाहिँ, ओपनिङ घरिघरि हुँदैन। त्यो जस्तै एउटा रक गार्डनमा अब ओपनिङ भएपछि जे जे थियो त्यही हुन्छ, पछि थप्यो भने पनि त्यसको चाहिँ ओपनिङ सोपनिङ चाहिँ हुँदैन।
हजुर, गार्डनभित्रै पर्यो।
यही गार्डनभित्रै पऱ्यो क्या, त्यो पऱ्यो, उहाँहरूले आएर पूजासुजा गर्नु पऱ्यो, त्यति नै हुन्छ।
बनिसकेपछि पूजाहरू गर्न पाइयो, तर ओपनिङ उद्घाटन होइन चाहिँ।
उद्घाटन चाहिँ यो एकपल्ट भएपछि हुँदैन बारम्बार चाहिँ, त्यही हो।
ओहो, यो सबै लामो हो।
र चिल्ड्रेन पार्क को पनि कुराकानी गर्न चाहिँ मन थियो दाइसँग होइन,
कुन चाहिँ यो पाइप त उयो नि तपाईँहरूलाई यो थाहा छैन, यो आर्मीले खान्छ नि, आर्मीको यहाँ हाम्रो अहिलेको
पानीको।
माथिबाट पानी आयो।
माथिबाट आएको।
र दाइसँग थोरै यो चिल्ड्रेन पार्कको बारेमा पनि जोडौँ है, तल नजाउँ, यहीँबाट जानकारी।
हजुर, यहीँबाट
हजुर, के काम हुँदैछ अहिले विशेष गरी?
पिङको छ, पिङको फ्लेम त्यहाँ ल्याइरहेछ होइन,
ए त्यो ढोका अगाडि राख्नु भएको थियो नि।
यत्रो बस्यो पिङको फ्लेम ल्याइरहेछ, त्यस्तो अर्को पनि त्यहाँ तल बन्दैछ।
हजुर हजुर हजुर
अनि त्यो भाइले चाहिँ खास चाहिँ हाम्रै मेम्बर हो कि, अलिकति हामीलाई नै सहुलियत होस् भनेर, हामीसँग टाइम त छ नि त होइन, सहुलियत होस् भनेर अब उसले नै अहिले त्यहाँको संरचना सबै उसले नै गर्दैछ क्या।
हजुर हजुर हजुर
जस्तै यहाँ फेरि उसले अस्ति यहाँ राम भाइहरूको पनि गरिरहेको थियो नि त, त्यो भाइ दिपक भन्ने चाहिँ हाम्रै एसडिएसकै मेम्बर हो, त उसलाई दिँदाखेरि हामीलाई अलिक सहुलियत हुन्छ, उहाँले धेरै छुटमा हामीलाई सहयोग बाबत जस्तो पनि गर्छ, अलिकति सहुलियत हुन्छ।
हजुर, ग्रिलको होइन। हजुर हजुर हजुर, भन्दै हुनुहुन्थ्यो।
त्यही भएर यो सानी दिदी तलको संरचना उसले नै बनाउँदैछ क्या।
यो दुईवटा तिनवटा अघि हामीले हेऱ्यौँ,
तिनवटा होइन, त्यो तिनवटा। अनि पिङको पनि उसकै उसले काम गर्दैछ, उसकै स्टाफहरूले। अनि अब हामीले चाहिँ त्यो झुला र उयो चाहिँ तल अर्डर गरिसकेको छौँ होइन, त्यो चाहिँ आएको छैन क्या, त्यो आएपछि ल्याऊँ भने त्यो चाहिँ पिङ चाहिँ फेरि अब सबै साइजलाई हुने खालको भयो क्या।
ठुलै,
ठुलो भन्नाले अब त्यो जति फ्लेम भयो भने त्यसको उयो बस्ने चाहिँ हुन्छ नि, मान्छे बस्ने चाहिँ त्यो चाहिँ अब
तर त्यहाँ ठुलो मान्छे त खेल्न मिल्दैन।
खै अब बस्यो भने जस्तै यो जस्तो यो हाम्रो ठुलो चिप्लोडी जस्तो त्यहाँ पस्यो भने असर चाहिँ पर्दैन, जस अब डर भएन।
हजुर हजुर हजुर, तर
अब यसमा त पस्दै पस्दैन होइन, चिप्लोडीमा नि सानो सिटहरू चाहिँ गर्दैन।
हजुर सानो मात्रै हो।
अब त्यो चाहिँ अब ठुलै नै छ भनौँ न।
र यसरी पिङहरू आउँदैछन्, काम हुँदैछ दाइ।
हजुर, त्यो फ्लेमहरू आइसक्यो होइन, अर्को एउटा फ्लेम आउँदैछ, अनि आएपछि चाहिँ
हजुर,
कति मजा हुन्छ।
यहाँ भन्दैछु, त्यति नै छ अहिले चाहिँ।
र अहिलेको ताजा जानकारी दिनुभयो। र जाँदा जाँदै हर्क दाई के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभावलाई? काम तीव्र गतिमा त हुँदैछ होइन, रक गार्डनमा अब हस्तान्तरण गर्ने दिन पनि नजिकिँदैछ होइन।
हजुर, नजिकिँदैछ, अब 8 गते छ, दिनदिनै अब होइन काम बढेको बढेको छ, बढाउनु पनि पर्ने भएको छ क्या।
हजुर
अब अहिले हामी देखिराख्नु भएको छ बाटोहरूमा स्पेसल छौँ होइन। र आज चाहिँ म स्पेसली चाहिँ म होइन उहाँ हाम्रो सचेत होइन स्वतन्त्र नागरिक समाजलाई नै धेरै धेरै आजको लागि चाहिँ एकदम आज उहाँहरूले दिदीबहिनीहरू समूहलाई चाहिँ एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमबाट, सचेत धराने समूहबाट।
हजुर, बाटो स्वतन्त्र हजुर दिदीबहिनी समूह।
र उहाँहरूले भोलि नै आउने भन्ने कुरा सुने होइन, त्यसको लागि फेरि धेरै धेरै धन्यवाद होइन भन्न चाहन्छु।
हजुर
र यो गार्डनमा र यता सबै संरचनाहरूमा सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोग बिना त यो यहाँ केही पनि बन्दैन थियो। उहाँहरूको पनि ठुलो हात छ होइन।
हजुर हजुर
र योसम्म अहिले हामी आइपुगेको छौँ। र यो असार 8 गते हामी यसलाई हस्तान्तरण गर्दैछौँ धरान उपमहानगर नगरपालिकामा। त्यसमा चाहिँ अब यहाँ जति पनि एसडिएस रक गार्डनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यहीँबाट निमन्त्रणा गर्न चाहन्छु होइन।
हजुर
तपाईँहरूको अब फ्यामिलीबाट या तपाईँहरू बाहिर छ भने पनि, तपाईँहरूको कोही घरमा छ भने, आफन्तजनहरू कोही छ भने यहाँ आएर तपाईँहरूको बेन्च या के के दिनुभएको छ यहाँ बनिएको कुराहरूमा हटहरू सबै हेरिदिनु होला, आइदिनु होला। आएर यसो हाम्रो हस्ताक्षरको होइन ओपनिङको अब होइन एउटा शोभा बढाइदिनु होला भन्दै होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र त्यस्तै तपाईँहरूलाई पनि तपाईँहरूको साथ सहयोग सधैँ यसरी नै मिलिरहोस् होइन।
हस्, धन्यवाद दाइ।
तपाईँहरूले हिजो पनि अस्ति नै आउनुभयो, अहिले आइराख्नुहुन्छ होइन, खुसी लाग्छ, बाहिरबाट कलहरू गर्छ होइन, त्यही भएर खुसी लाग्छ। अब तपाईँहरूको मेन ठुलो हात छ, सधैँ हाम्रो सहकार्य भएर भन्दै फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, अहिले चाहिँ माथि धरान लेखिएको ठाउँदेखि म तल यहाँ देख्न सक्नुहुन्छ चिल्ड्रेन पार्क आएको छु। र आज चाहिँ विशेष गरी यहाँ हर्क दाई, देव दाई, धेरैजनासँगको कुराकानी भयो र विशेष गरी दिदीबहिनीहरू आज यहाँ आउनुभयो। मैले सुरुमा पनि जानकारी दिएँ, काम देखाउन पाइएन हामी अर्कै ठाउँ गएको कारणले गर्दा, र भोलि पनि यहाँ काममा जोडिनु भयो भने चाहिँ म अवश्य पनि यहाँको जानकारी दिनेछु। र भन्दै यहाँ विशेष गरी तिनवटा नयाँ संरचना बन्दैछ र के बन्दैछ भन्ने बारे पनि हर्क दाइले जानकारी दिइहाल्नुभयो होइन। र विशेष गरी यहाँ घेराबारा भयो, यो चाइनिज दुबो रोपेको ठाउँमा आएर धेरैभन्दा धेरै काम भइसकेको छ र बाटोको काम विशेष हुँदैछ र रक गार्डन रक हुँदैछ अहिले पछिल्लो समय धमाधम। र आज चाहिँ विशेष गरी मैले यति नै जानकारी दिएँ दर्शक महानुभाव, र भोलिको दिनमा पनि यहाँ आएर यहाँको बारेमा जानकारी दिने नै छु भन्दै हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।